जयजीले जे बोल्नुहुन्छ बोल्नुहुन्छ, ल मैले यो विषयमा केही पनि बोलिनँ, तर मैले जे छ नि उहाँको कुरा चाहिँ मैले गर्ने।
ल तपाईँको दम भए जयकिशनको अगाडि उभिन सक्नुहुन्छ त अहिले?
किन नसक्ने? के छ र?
दम छ तपाईँमा त्यत्रो?
उहाँ नि मान्छे हो, मन मान्छे, के दम न के उहाँ बाघ हो र भालु हो र, उहाँ के लाइन हो सिंह हो र? नउभिन उभिन्छु म। के मैले के गल्ती के को डर भने मलाई डर सत्य होइन।
डर छैन तपाईँलाई? सत्य बोल्नु भयो, सत्य बोल्दा
मलाई हेर्नु, मलाई एउटा दुःख के लाग्यो, मलाई फोन गर्ने आउँछु भन्ने अनि नआउने, झुटो बोल्नु पाइन्छ?
होइन, त्यो त कहिलेकाहीँ परिहाल्छ नि, त्यस्तो साथीभाइमा त्यो त्यस्तो हुन्छ, यो मान्छौँ त हामी।
यस्तो हो कि कस्तो हुन्छ नि, जुन म काम गर्छु म सपोर्ट गर्छु भनेपछि मान्छेहरूलाई चाहिँ अब किन हो तपाईँहरूलाई पनि थाहा छ नि होइन र? आम नेपाली जनतालाई थाहा होला, जुन आउँछु भनेर नआएपछि त फटा त त्यत्तिकै नै हुन्छ नि होइन भने मैले हजुरको यो मिडियाबाट म भोलि कुनै ठाउँ त
के जयकिशन बस्नेत फटा हो त त्यसो भए तपाईँको नजरमा?
फटा नै हुनसक्छ, फटै हो नि होइन। नआए देख्नुमा कस्तो गाली गरेर खुकुरी ल्याउँदा दुनियाँ गर्दा त्यहाँ जे पाए त्यो बालजीलाई गाली गर्दा केही नहुने होइन।
त्यतातिर नजाउँ न हामी, उता हाम्रो विषयवस्तु त्यता होइन आज,
यस्तो क्या मैले सामाजिक सञ्जाल त्यो पनि तपाईँहरूले काट्नु पर्थ्यो होला, त्यो पनि लिनु हुँदैन थियो होला, त्यो मान्छेहरूलाई पनि कारवाही गर्नु पर्थ्यो होला नि त, राज्यले किन गरेन?
होइन, हाम्रो विषयवस्तु यतिखेर बिस्वराम कार्की र जयकिशन बस्नेतको बिचमा के हो त भनेर हामीले दर्शकमा चाहिँ खुलाउनु मात्रै खोजिरहेको हो।
त्यही हो, उहाँ बोलाउँदाखेरि आउँछु भन्नुभयो, आउनु भएन, कुरेर बसेँ म।
भनेपछि जयकिशन बस्नेत डराएर नआउनु भएको हो कि क्या हो तपाईँदेखि?
खै अब त्यो उहाँलाई थाहा होला अब किन नआउनु भएको, कि रगत दिनु डर लाग्यो किन, रगत छैन किन उहाँकोमा? म आदरणीय व्यक्ति हो, मान्छु म उहाँलाई, के नमान्ने भने, तर बोलेको कुरा त पुरा गर्नु परेन भने क्या।
होइन
तपाईँले यहाँ बसिराख्दा तपाईँले म
होइन, उहाँको त्यो दिन काम पनि त हुनसक्छ नि, मान्छेको काम पर्न सक्छ नि।
भन्नु पर्ने उसले के एउटा स्ट्याटस लेख्न सकिन्छ नि फेसबुकमा, सकिँदैन कि? त्यो पनि सकिँदैन। ल मैले तपाईँलाई एउटा उदाहरण म दिन्छु है, हजुरलाई के उदाहरण दिन्छु, मैले एक महिनाभित्रमा गाना ल्याउँछु, 10 श्रोता सामु चाहिँ म पस्कन्छु यो गाना भनेर मैले भोलि 2 वर्ष ल्याएन, मलाई मान्छेले फटा भन्दैनन्, जनताले फटा, मेरो गाना सुन्न आतुर हुनुहुन्छ भने मैले त्यो ल्याएन, मलाई फटा। तर उहाँले बोलिराख्दा पनि त्यो कुराहरू बोलेको कुरा चाहिँ उहाँले पुरा गर्नुहुन्थ्यो कि स्ट्याटस त लेख्न सकिँदैन उहाँलाई त।
होइन, एउटा कुरो तपाईँ ठ्याक्कै भन्नु त, तपाईँ आजको दिनमा जयकिशनको कुरा काटिराख्नु भएको छ,
आम यस्तो मैले हेर्नुहोस् सत्य कुरा काट्ने है, मैले भनेको छु हजुरलाई चाहिँ के कुरा गर्छु भने यहाँ यत्रो मिडिया हुनुहुन्छ हजुरहरूको है, यो मिडियालाई गाली गर्नु कसैले गाली गरेको छ थाहा छ? तपाईँ त्यो कुराहरूको त्यो मान्छेहरूको चाहिँ इन्टरभ्यू लिनु क्या। तर मैले यो कुरा जय दाईको होस् चाहे जुनै व्यक्ति होस्, अहिले सर्वप्रथम त उहाँले जुन
अहिले जयकिशन तपाईँको अगाडि आयो भने तपाईँ भाग्नुहुन्छ
त्यो त उहाँले त अब भाग्ने किन भाग्ने म
होइन? तपाईँले कुरा काट्नु भएको छ नि त,
किन होइन, यस्तो हुन्छ नि त, सही कुरा गरेको छु नि मैले उहाँलाई, म उहाँसँग डेफिनेसन गर्न चाहन्छु नि त, उहाँसँग म सँगै बसेर म इन्टरभ्यू दिन चाहन्छु नि त, उहाँसँग बस गर्न चाहन्छु नि त।
कसरी सही भन्नुहुन्छ?
म
भले के अरे भरे फेरि जयकिशन बस्नेत आउँदाखेरि दाई भनेर खुट्टा चाहिँ छुनुभयो भने के हुन्छ नि फेरि?
छुन पर्ने ठाउँ छुउँला, दिन पर्ने ठाउँमा दिउँला, खान पर्ने ठाउँमा खाउँला, बोल्नु पर्ने ठाउँमा बोलौँला। तर उहाँले पनि आम नेपाली जनताको मन जित्न सक्नु भएको छ, जितिराख्नु भएको छ भने उहाँले बोलेको कुरा पनि पुरा गर्नु पऱ्यो नि भन्ने मेरो चाहिँ माग हो क्या।
त्यति मात्रै हो तपाईँकोमा।
मेरो त्यही त भने नि त, तपाईँको हेर्नु न अब पल्साको बारेमा उहाँको जस्तो बढी इन्टरभ्यू कुनै मिडियामा छैन। ल पल्साको बारेमा उहाँले बोल्नुभएको, अनि उहाँ म त अस्ति भर्खर आएको 3-4 महिना त भयो नि त बोल्न थालेको त।
तपाईँले पनि बोल्नु भएको छ होइन, तै पनि सपोर्ट त गर्नुभएको छ नि तपाईँले पनि।
मैले जति त सपोर्ट त भनौँ न यो मिडियामा मैले चर्चा हुनको लागि होइन, मैले कति गरेको छु त्यो मलाई थाहा छ कि हजुरहरूलाई सबैलाई पनि थाहा छ कि नेपालका जति पनि अधिकांश उहाँका फ्यानहरूलाई पनि थाहा छ क्या यो कुरा चाहिँ। तर बोलिराख्दा जे छ उहाँले चाहिँ पुरा गर्नु भएन, मलाई दुःख लाग्यो यो त पुरा
यत्रो जनताले मन पराएको व्यक्तिलाई तपाईँले होइन मन परेन खत्तम हो भनेपछि त सकियो नि त।
ब्लड दिन आउँछु भन्ने कति मान्छेलाई फोन गरेर बोलाएको छ बिचरा त्यहाँ ब्लड दिनको लागि आउनु भने हुन्छ हुन्छ आउने आउने भन्ने, अनि कोही पनि अनि कसले माया गर्छ यहाँ त हेर्नु बलेको आगोमा ताप्ने रहेछन्।
होइन, तपाईँलाई ब्लड चाहिएको कि बियर चाहिएको? होइन, तपाईँ ठ्याक्कै भन्नु त, ब्लड चाहिएको कि बियर चाहिएको?
खै के थाहा बियर चाहियो कि ब्लड चाहियो भने मलाई त ब्लड चाहिएको हो नि त त्यहाँ ब्लड।
जयकिशन बस्नेतले त हातमा बोकेर आउँछन् नि त नि।
अनि त्यहाँ सुन्नु है, म एउटा कुरा तपाईँलाई भन्छु है, तपाईँ धेरै धेरै उ बोलिराख्नु भएको छ है, हजुरले के बोल्नु भएको छ भने बियर बोक्नु भयो कि रगत, त्यहाँ बोलेको म आउँछु भनेपछि सुन्नु आउँछु भनेपछि आउनु पर्दैन, आउँछु भनेपछि आउनु पर्छ।
होइन, उहाँले भन्नुहुन्छ, उहाँले स्वयं भन्नुहुन्छ, उहाँ my dear मान्छे हो नि।
त्यहाँ चाहे बियर दिउँ चाहे रगत दिउँ, ब्लड जुन कार्यक्रममा छु म उपस्थित हुन्छु भनेपछि आउनु पर्दैन। मान्छेले झुटो बोल्ने, झुटो बोल्न पाइन्छ?
भनेपछि तपाईँलाई चित्त दुखेकै हो।
मलाई दुखेको छ, एकदमै दुखेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ जयकिशन बस्नेतलाई यतिखेर?
अब नबोल्नु, यस्तो जे छ गर्न सक्छु भने गर्छु भन्नु पऱ्यो, होइन सक्दिनँ भने सक्दिनँ भन्नु पऱ्यो, आउँछु भने आउँछु आउनु पऱ्यो, आउँदिनँ भने आउँदिनँ भन्नु पऱ्यो। अब भोलि मलाई ल मलाई परेन सपोर्ट गर्न, ल मेरो बारेमा दाइले जे जे बोल्नु मलाई भोलि बोल्नुहुन्छ ल
तपाईँ दाई भन्नुहुन्छ, फेरि उहाँको कुरा पनि काट्नुहुन्छ। तपाईँको साँच्चै भन्यो भने तपाईँ बिचमा हुनुहुन्छ क्या सर?
जयजीले जे बोल्नुहुन्छ बोल्नुहुन्छ। ल मैले यो विषयमा केही पनि बोलिनँ, तर मैले जे छ नि उहाँको कुरा चाहिँ मैले गर्ने।
ल तपाईँको दम भए जयकिशनको अगाडि उभिन सक्नुहुन्छ त अहिले?
किन नसक्ने? के छ र?
दम छ तपाईँमा त्यत्रो?
उहाँ नि मान्छे हो, मन मान्छे, के दम न के उहाँ कि रगत दिनु डर लाग्यो किन, रगत छैन किन उहाँकोमा?
होइन, जयकिशन बस्नेत त्यो पानी मरेर हो त त्यसो भए?
खोइ त अनि किन अनि आउनु?
तपाईँको क्वेसन त, तपाईँको उत्तर त भनाइ त त्यही लाग्यो त।
मैले त्यहाँ दिएँ, त्यहाँ 49 जनाले दिनुभएको छ ब्लड, थाहा छ, त्यसमा म पनि परेछु।
होइन, उहाँको पनि त हेल्थको समस्या हुनसक्छ नि त।
अनि आउँछु भनेपछि अब ठिक छ, त्यो त नापिन्छ नि, ब्लड प्रेसर नापिन्छ, हरेक कुरा हुन्छ तपाईँको। अनि त्यसपछि दिन रगत छ भने लिन्छन्, निकाल्छन्, नभए निकाल्दैन नि, एटलिस्ट उपस्थित त हुनुपर्थ्यो भने
तपाईँको भनाइले त जयकिशन बस्नेतले प्यान्टमा पिसाब फेरि जस्तो भयो त।
उहाँले अरू विषय अरूमा नै आउनु न, उहाँ तब यो रगतको एउटा छोडिदिनुहोस् न होइन। अब मलाई त विश्वासै लागेन, अरू केहीमा नै आउनुहुन्छ जस्तो लागेन मलाई।
होइन, इन्टरभ्यूमा त बोलिराख्नु भएको छ त, उहाँले सपोर्ट गरिराख्नु भएको छ त।
अब इन्टरभ्यू बोल्न म नि बोलिरहेको छु, इन्टरभ्यू बोल्न जति सजिलो छ नि काम गर्न गाह्रो छ कि।
भनेपछि तपाईँ यति साह्रो रिसाउनु भयो जय सरसँग।
मलाई झुटो बोल्ने लास्टै रिस उठ्छ है एकदमै। म झुटो नि बोल्दिनँ, म हेर्नु है, म हजुरको यही राष्ट्रिय मिडियामा म भन्न चाहन्छु हजुरको, म झुटो पनि बोल्दिनँ, झुटो बोलेको मान्छेदेखि म नफरत गर्छु है।
जयकिशन कस्तो खालको व्यक्ति हो तपाईँको विचारमा? ठ्याक्कै भन्नु तपाईँ। ल तपाईँ ठ्याक्कै भन्नु है, आफ्नो टाउकोमा हात राख्नुहोस्, छातीमा हात राख्नुहोस् या खुट्टामा हात राख्नुहोस्, जयकिशन बस्नेत कस्तो व्यक्ति हो तपाईँलाई के लाग्छ?
उहाँ मलाई पहिला त राम्रै लाग्थ्यो, अब अस्ति त्यो जुन अब आउँछु भनेर नआएपछि चाहिँ मलाई अलिकति चित्त दुखाएको छ होइन। उहाँले हरेक व्यक्तिले
तपाईँले त जयकिशन बस्नेत फटै बनाइदिनु भयो नि अघि।
फटा थाहा होला, जुन आउँछु भनेर नआएपछि त फटा त त्यत्तिकै नै हुन्छ नि, हुँदैन भने मैले हजुरको यो मिडियाबाट म भोलि कुनै ठाउँ त
के जयकिशन बस्नेत फटा हो त त्यसो भए तपाईँको नजरमा?
फटा नै हुनसक्छ, फटै हो नि होइन, नआएपछि फटा भन्दैन भनेको कस्तो। तपाईँलाई मैले पैसा दिनु छ, सपोज मानौँ उदाहरणको लागि म तपाईँसँग 1 लाख रुपियाँ पैसा लिएँ, 2 हप्ताको लागि दिन्छु भनेर दिएन भने म फटा होइन। म यो ठाउँमा आउँछु भनेर नआएपछि फटा भएन, रगत दिन आउँछु भनेर बोलेपछि नआएपछि फटा भएन, मलाई भनेपछि त फटा भयो नि त। मेरो कुरा आयो क्या यहाँ, मैले अरूलाई कसैलाई इन्कित गरेको छैन, सुन्नु है फेरि यहाँ न मैले हजुरलाई इन्कित गरेको छु।
कतै तपाईँ भाइरल हुनलाई जयकिशनको नाम लिएर आफू चर्चित हुन खोज्यो कि क्या हो, शङ्का पो लाग्न थाल्यो।
ए सर, म 62 सालबाट मिडियामा आएको मान्छे भने क्या हजुरले, म तपाईँलाई त्यो लिङ्कै पठाइदिन्छु म।
तर देखिएन नि त बिस्वराम सर, देखिएन नि। 62 सालदेखि आएको भन्नुहुन्छ, तपाईँको 62 सालको भिडियोहरू अन्तर्वार्ता देखिएन के?
अबदेखि उहाँले हेर्नु जतिजनाले देख्नु भएको छ अहिले मलाई उ गर्नु भएको छ।
तर जयकिशन बस्नेत आजभन्दा 25 वर्ष अगाडिदेखि इन्डस्ट्रीमा लागेर धेरैजनाको समाजसेवा सहित गर्नुभएको छ उहाँले, देखिएको छ नि त यो कुरो।
अब ठिकै छ त, अब मान्छेहरूको गल्ती हुँदैन र, गल्ती उहाँको हुँदैन र, उहाँ के उहाँ चाहिँ मान्छे हो नि त, उहाँको 5वटा उमेर बराबर छ, उहाँको चाहिँ गल्ती नै हुँदैन। फिल्म खेल्यो 49वटा, 149वटा, 50वटा, 150वटा फिल्म बनायो अरे यो भनेर के उहाँको गल्ती नै हुँदैन?
होइन, मैले उहाँको पक्ष लिएर बोल्न खोजेको होइन, होइन, मैले उहाँको पक्ष लिएर मैले क्वेसन प्रश्न गरेको होइन, मैले सामाजिक सञ्जालमा
फिल्म के अरूले चाहिँ बनाएको छैन? फिल्म अरूले खेल्नु भएको छैन, भुवन दाइले खेल्नु भएको छैन, अरू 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 कति खतरा खतरा खेलाडी हिरोहरू हुन्छ, अरूले चाहिँ के कसैले फिल्म बनाउनु भएको छैन? यहाँ निर्माता उहाँ मात्रै हो, अरू कोही निर्माता छैन यहाँ नेपालमा। बोलेको कुरा पुरा गर्नु पर्यो, कोही बोल्दै बोल्नुहुन्न मिडियामा, अब बोलेको कुरा पुरा गर्नुहुन्छ नि त, त्यो हो भन्नु खोजेको क्या हो।
धेरैजनालाई रोजगारी पनि दिनुभएको छ उहाँले। जयकिशन बस्नेतले धेरैजनालाई रोजगारी दिनुभएको छ, तपाईँले कतिजनालाई दिनुभएको छ?
उहाँ सेलिब्रेटी खोइ मलाई देखाएर रोजगारी, मलाई सोध्नु भएको, मलाई के रोजगारी दिएछ?
ल ठ्याक्कै भन्नु तपाईँ। होइन, तपाईँलाई दिएको भने तपाईँले दिनुभएको छैन भने क्या, तपाईँले चाहिँ कतै रोजगारी दिनुभएको छैन हो, त्यही भन्नु खोजेँ।
बरु मैले दिएर राखेको छु रोजगारी। हजुर मैले दिएको छु, किन नदिनु, मैले त रोजगार दिएको। हेर्नुहोस् अब म के भन्न चाहन्छु हजुरको राष्ट्रिय मिडियाबाट मैले जे बोल्छु नि त्यो जसले मैले भने सेलिब्रेटी, एउटा सेलिब्रेटी भएपछि पुरा गर्नुपर्छ है बोलेको कुरा चाहिँ, नबोल्नुहोस् नत्र।
फ्याक्ट बोल्नु भएको छ।
मैले अहिले एक महिनाभित्र भिडियो ल्याउँछु भनेको छु नि, म्युजिक भिडियो, मेरो गानाको कट्टा हान्छु भने भोलि त्यो लिएर आएन भने म फटा हुन्छु क्या फेरि।
भोलिको दिनमा बिस्वराम सरले गाना ल्याउनु सक्नु भएन भने तपाईँ फटा भनेर गनिनु हुने भयो त फेरि।
फटा ए गाना मात्र होइन क्या, मैले सपोर्ट गर्ने ठाउँ सपोर्ट गर्छु भनेर जुन मिडियामा बोल्छु त्यो गरिनँ भने नि मलाई सबै जनताले थुक्छन् क्या, थाहा छ। मैले अब पल्जीको लागि सपोर्ट गरेँ नि, मलाई कतिले माया गर्नुहुन्छ, कतिले मलाई म्यासेज गर्नुहुन्छ भने यसरी नै मैले भोलि गरिनँ भने त समस्या पर्छ नि त। त्यो कारण गर्दाखेरि बोलेको कुरा पुरा गर्नुपर्छ, चाहे जोसुकै होस् क्या। मलाई त्यो फोन गरेर आउँछु भनेपछि नआएपछि मलाई फटा बोलेपछि मलाई रिस उठ्छ, चाहे जोसुकै होस्, चाहे त्यो नेता होस्, चाहे त्यो कलाकार होस्, चाहे सेलिब्रेटी बच्चा होइन नि त, त्यस्तो व्यक्तिले भोलि जे पनि गर्न सक्ला नि।
त्यति सानो कुरालाई लिएर तपाईँ बच्चा जस्तो ल्याङ ल्याङ गरिराख्नु भएको छ क्या, त्यो त ठुलो कुरो होइन नि सर। त्यो काम थियो होला, केही हुनसक्छ नि मान्छेको।
ठुलो भइसक्यो, ठुलो भयो हुन्छ के, किनभने एउटा सेलिब्रेटी भइसकेपछि नेपालको लागि मन जितेको व्यक्तिले नि, आम नेपाली जनताको मन जितेको व्यक्तिले यो झुटो बोल्नु हुँदैन। म यो मिडियाबाट सार्वजनिक गर्न चाहन्छु, किनभने बोल्दै नबोल्नुहोस्, बोलेपछि पुरा गर्नुहोस्, त्यही हो।
मलाई चाहिँ कता कता के लाग्छ भने बिस्वराम कार्की चाहिँ जयकिशन बस्नेतको नाम लिएर आफू भाइरल भएर आफ्नो गीत चलाउनु खोजे हो कि जस्तो पो क्वेसन मार्क लाग्यो। के हो सर, सत्य हो?
गीत त हेर्नुहोस्, गीत निस्किन्छ, मन पऱ्यो भने जनताले मन पराइदिन्छ, भोलि मलाई राम्रो मान्नु होला, गीत राम्रो छैन भने उहाँले नहेर्नु होला। त्यो त गीत चलाउनुको लागि मलाई यो फन्डा मचाउनु छैन नि त। तर मैले यथार्थ कुरा हजुरको यो मिडियाबाट यथार्थ कुरा बोलेको है, पल्जीको विषय उठाउँदा र पल्जीको उहाँको न्यायको लागि चाहिँ हामी आवाज उठाइराख्दा यो कुरा आइराख्दा मैले हजुरको मिडियाबाट चाहिँ मैले भनेको है।
तर कतिले मचाउँछन् नि त यस्ता कुराहरू। अन्तिम अन्तिममा छौँ होइन, धेरैजना दर्शक श्रोताले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ यतिखेर दर्शक श्रोतालाई?
हजुर, सर्वप्रथम त म सम्पूर्ण आदरणीय मेरा प्यार प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुहुने सम्पूर्णलाई मैले जे बोलेको छु सत्य बोलेको छु। भोलि तपाईँहरूको सत्यताको लागि चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ र हामीलाई सपोर्ट गर्नुहुन्छ भने म पुरा विश्वस्त छु। र यहाँ जति कुराहरू आएछ मैले सत्यको लागि गर्छु र मैले गर्न सक्ने काम मात्रै गर्छु र कसैले पनि यहाँ मिडियामा आएर झुटो बोल्ने र यो बोल्ने त्यो गर्छु त्यो गर्छु भन्ने अनि आफू चर्चित हुनको लागि अथवा आफूलाई ठुलो बनाउन म जस्तो कोही छैन भन्नको लागि आउने यस्ता व्यक्तिहरूको चाहिँ भोलि यसरी नै सामाजिक सञ्जालमा प्रष्ट रूपमा चाहिँ निस्किन्छ। यो कुरालाई चाहिँ आधार मान्दै तपाईँहरूले साथ सपोर्ट मलाई गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ र मैले गर्न सक्ने ठाउँमा सहयोग गर्छु भन्दै म हजुर सबैजनासँग चाहिँ बिदा लिन चाहन्छु।
आज जयकिशन बस्नेतको पुरै खुलासा गरिदिनु भयो तपाईँले।
गरिदिन्छु, गरिदियो हजुर। होइन, भएको कुरा गरेको होइन, किन माग्ने, उहाँले प्रष्ट रूपमा भन्नु पऱ्यो, त्यसपछि आउनु पऱ्यो।
माफी माग्न चाहनुहुन्छ भने माग्दा हुन्छ है, अहिले पनि ल, भोलिको दिनमा यो भिडियो गइसकेपछि त जयकिशनले तपाईँलाई खोज्नु होला फेरि होइन, तपाईँ बिचमा भनाभन होला, चर्का चर्की होला, एकले अर्काको नाक भाँचेको हामी हेर्न चाहँदैनौँ, एकले अर्कालाई बोराभित्र हालेर कुटेको हामीले हेर्न चाहँदैनौँ होइन।
ठिकै छ, ठिकै छ, गरौँला। होइन, त्यो हुँदैन, त्यो हुँदैन। तर
तर हामी भन्छौँ होइन, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, होइन भने जयकिशनको नाम लिएर होइन यसरी ल्याङल्याङ नगर्नुहोस् भन्न पनि चाहन्छु।
ठिक छ, जे हुन्छ पछि, ठिक छ, जे छ भोगौँला।